10 सेकेन्ड 10 सेकेन्ड मोबाइल निकाल्ने एक्काले।
आपराधिक गतिविधि छैन, कुनै किसिमको त्यस्तो झडप छैन। शान्त वातावरणमा प्रहरी प्रशासनलाई पनि हामीले यसपटकको यो व्यवस्थापनलाई लिएर तारिफ गर्नुपर्ने हुन्छ। हुन त गृहमन्त्री आफै प्रधानमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री पनि उहाँ नै हो, गृहमन्त्री पनि उहाँ नै हो, प्रधानमन्त्री पनि उहाँ नै हो। त्यसमा धेरै कुरा भनिराख्नु पर्दैन। तर उतापट्टि सेना पनि बस्तीमा छ, देखिरहेका थियौँ हामीले। ललितपुर साइडबाट सेनाको बस्ती छ। त्यसै गरी चाहिँ यता नेपाल प्रहरी र सिटी पुलिस, त्यसै गरी चाहिँ सशस्त्र प्रहरी बलको लेयरिङ छ, सिलिङ छ र यो सिलिङको बिचमा महानगर प्रहरी पनि हामी देखिरहेका छौँ। र त्यस पश्चात उपत्यका प्राधिकरण, बागमती सभ्यता लगायत यहाँ संयुक्त यो पहलमा अब यो सफाइको अभियान सुरु भएको छ। कुनै त्यस्तो झडपको अवस्था भने छैन, एकदम सहज वातावरण देखिरहेको छ। यो थापाथलीको प्रत्यक्ष प्रसारण तपाईँ।
अदालतभित्र यस्तो चल्दैछ, नियुक्ति यसरी हुन्छ भन्नुभयो नि त। अरू बेला खाँदैन थियो, आधै खान्थ्यो र।
यहाँबाट निस्क्यौँ हामी। बिस्तारै बिस्तारै बढ्दै जाउँ।
तपाईँहरूलाई लाग्यो छैन अहिले हेलमेट लगाएर के छ होला अहिले त लाइनै छैन, लागेको हेलमेट लगाएर यो भर्किने छ। अहिले यो तपाईँलाई लाग्यो भने हटाइदियो।
मलाई मेरो त लाग्ने।
तरिकाले हर्क पथबाट चाहिँ होइन हामीले चाहिँ यो देश विकास गर्न सक्छौँ। भोलि हर्क बातको किताब भोलि मञ्चन हुँदैछ होइन, भोलि हर्क बातको किताब भोलि मञ्चन हुँदैछ।
तपाईँहरू हर्क पथमा चाहिँ बालेन शाहजी अहिलेको सरकार हर्क पथमा हिँडेन, किनकि यहाँ डोजर चलायो। अब यसमध्ये चाहिँ हर्क पथमा बालेन शाहजी हिँड्नु।
किसिमको त्यो।